One second. अम्बो यार, यस्तो भएछ यो चाहिँ। ल।
धेरै बाँचेको नि होइन?
यो लेगाड चिप्लेर गयो, नालीमै छिरेको अरे।
अब रूपकला भन्नु।
रूपकला।
हाम्रो पालामा अनि सेक्स भनेको कुरो कहाँ सजिलो थियो र? अहिले त मन मिल्यो, कोठा लगाओ सेक्स।
हजुर। ल हेलो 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 साथीहरू, दर्शक नमस्ते। हाम्रो घुमन्ते च्यानलमा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ आज धनकुटाको छिन्ताङ मन्दिर जाँदैछौँ। हामी सबैजना भेला भइसक्यौँ छिन्ताङ मन्दिरको लागि। सबैजना रेडी अवस्थामा दुई तिनजना आउनु बाँकी छ। अब लगभग हामी 12-1 बजे चाहिँ हामी यहाँबाट प्रस्थान गर्छौँ। सो गाइज, कस्तो हुन्छ तपाईँहरूलाई अब हाम्रो फुल भिडियो चाहिँ हाम्रो च्यानलमै हालेर तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने कोसिस गर्दैछौँ। सो गाइज, जो कसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला अनि लाइक एन्ड सेयर गरिदिनु होला। हामी चाहिँ लाग्दैछौँ। हाम्रो new blog and video चाहिँ आज हाम्रो आरोमा क्याफेबाट सुरु भएको छ। हाम्रो खोइ हाई गर न आमा, हेर न फेरि हेर्छौँ फेरि। ल, हाम्रो चाहिँ यहाँबाट सुरु भएको छ हाम्रो आजको भिडियो चाहिँ। अब कस्तो हुन्छ हेरौँ भरे इन्डिङ पोइन्टमा तपाईँहरूलाई हामी फुल भिडियो चाहिँ हाम्रो बाटोमा के के गर्छौँ, कसो गर्छौँ, सबै तपाईँहरूलाई चाहिँ हामी बिचमा देखाउने कोसिस गर्नेछौँ। सो गाइस, टक्कसँगले हामी चाहिँ अब यहाँ भाले छान्छौँ। दाइ ठिक छ नि? दामी मन्दिरमा चल्ने खालको भाले निकाल्नु है। शिर ठाडो परेको, चोट नलागेको, कालो खुट्टा भएको। हाम्रो साउनी पनि एकदम फोनमा बिजी हुनुहुन्छ, फोनमा बिजी हुनुहुँदैछ साउनी। बत्ती बलिरहेछ साउनी।
पानी खुवाएको।
त्यो दुईटा चाहिँ एक ठाउँमा जोड अनि एक ठाउँमा यो गर न।
ल, दसैँको टाइममा पानी खुवाउनु पर्छ कि।
भाले दुईटा होइन र नि?
तिनटा।
किन तिनटा चाहिँ?
दुईटा अनि एउटा।
ए तपाईँ दुईटा? कुनै बाँकी छ फेरि। क्याफे राम्रो चलोस् भनेर भाले किनेको होइन?
अब चाहिँ चिताको काम पुरा हुने।
होइन होइन, क्याफे राम्रो चलोस् भनेर अरे हौ मन्दिरमा लगेर।
हो, अब चाहिँ चिताको काम पुरा हुने भयो।
अब चाहिँ केही काम पुरा हुन्छ है।
कस्तो पनि
कति दाइ? हजुर,
3 किलो 200। अब 1.5 किलो अलिक बढिएन होइन।
यो चाहिँ केमा लानु अब?
3 किलो 200। पेरुङ्गो हाल व्यवस्था गरिदिनु नि फेरि।
एउटा 100 रुपियाँ, ए 100 रुपियाँ खालको हुन्छ कि
दुईटा
आमामामा, 100 रुपियाँ
ए पेरुङ्गो त व्यवस्था गरिदिनु न हौ फेरि, त्यस्तो नहुनु।
मैले हिजो एउटा थियो, मैले एउटा पठाएँ, मात्रै ल्यायो गोरु।
ए चलेको छैन त, चल्ने अरे हो अब।
अरोमा क्याफेको खोइ दाइ?
ल, 1 किलो 800 ग्राम छ ल।
ल 1 किलो 800, 1 किलो 800, 3 किलो, 3 किलो 200। आमा आमा, फेरि यता हाम्रो साउनी फेरि आमा फोनमा बोलेको नि बत्ती बालेर
बत्ती बालेर अझ पेरेङ्गो ल्याइदिनु।
किलोको लागि 700 छ, 680 लाग्ने भयो।
ल मिलाएर
मिलाएर गर्दैन त फेरि।
ल्याएको अरे तपाईँलाई 750 लाने।
कहाँ सिधै आउने।
कतिको दुइटाको? यसो कति भयो?
दुईवटाको यसको मात्रै भयो तपाईँको 1 किलो 800 होइन, 1360मा 140 कम भने चाहिँ 1320 भयो, ए 1220।
1200 रुपियाँ भयो।
1200 रुपियाँ भयो, 1200 रुपियाँ।
मेरो
तपाईँको हजुर कति भयो भने 3 किलोको भयो 721मा 2040, उता 140, 2180 भयो।
3 किलो 200 ग्राम।
2180 र 1200 भनेपछि 12 3300,
3400मा तपाईँको 20 रुपियाँ कम।
33 3400को भाले जाँदैछ है। ल है, आज चाहिँ
पेरेङ्गोको पनि काट्नुहोस् ल।
ल आज चाहिँ लगभग 4000को भाले गयो।
2040 उता 140, 2180, अनि तेह्रको कति भन्यो?
पेरुङ्गो त गर्दिनँ हौ तपाईँकोबाट, ह्याट।
150 भन्छ दिन्छु मैले हिजो एउटालाई दिइपठाएको कि फेरि ल्याइदिएन आज।
पेरुङ्गो सेरुङ्गो त गर्दिनँ त।
म हिजो मैले यत्रो दिएको एउटालाई भोलि लिएर ल्याइदिन्छु भने आउनु आएन कि।
त्यो एउटा जस्तो कहाँ हुन्छ त
150 अरे?
120 दिनु अरे।
100 रुपियाँ मात्रै काटिदिनु एक ठाउँमा हालिदियो हुन्छ होला होइन?
ल ल ल।
लामो खालको, लामो खालको।
लामो। तिनवटा एकै ठाउँमा हालिदियो?
होइन, होइन,
है, बाँध्नु पर्दैन, माथि बाँध्दा भयो।
हुन्छ, माथि।
भाग्दैन।
अनि एउटाको चाहिँ बाँध्नु।
एउटाको बाँधिदिनु है। बाँध्नु हुनाले चिनो त राखेको कि।
अरोमा क्याफेको हो त्यो।
ह्यान्ची हालेको छैन। ह्यान्ची हालेको छैन।
यता हाम्रो साउने पनि आज पेरुङ्गो पनि बेच्नु पाएर धेरै हाँस्नुभयो जस्तो लाग्यो।
पेरुङ्गो हो, मेरो हो नि पेरुङ्गो। पेरुङ्गो हो, मेरो हो नि पेरुङ्गो। अन्त है अब नगर्नु है।
पेरुङ्गोको 100 आयो, साउने खुसी न खुसी।
हो।
यसरी त फेरि क्राइम है, अनुमति बिना यसरी भिडियो लियो भने तिमी जेल जान्छ नि।
हो नि है।
ए अनुमति के, अनुमति नै अनुमति हो नि।
गरिदिन्छु नि होइन, कम्प्लेन।
टिप्सहरू दिएको क्या मैले उसलाई।
ए अँ अँ अँ।
अलिकति हल्का होइन, चाहिने कुराहरू, टर्म्स एन्ड कन्डिसनहरू जस्तो सिकाएको क्या उसलाई मैले।
अहिले चाहिँ ट्रेनिङ हुँदैछ होइन?
ट्रेनिङ।
हल्का ट्रेनिङ हुँदैछ। अब एक दुई वर्ष प्रोफेसनल भइहाल्छ। अब एक दुई वर्ष प्रोफेसनल भइहाल्छ।
ल साथीहरू, जो कोही पनि कुखुरा किन्नु, लोकल कुखुरा धरानमा किन्नु आउनुहुन्छ भने चाहिँ हाम्रो दाइकोमा आउनु होला।
भाले बेचेको फेरि बाहिर बाहिर च्याङ्बाको दोकानमा भन्नु, च्याङ्बाको दोकानमा भन्नु।
फन जिन्दगी, डोन्ट फिकर, जाडभन्दा रक्सी तिखर, what problem?
च्याङ्बाको दोकानमा आउनु होला। अनि
लोकल प्योर भाले पाइन्छ।
लोकल प्योर भाले अरूमा 700 छ भने अझै 630ले दिनुहुन्छ।
राम्रो मार्केटिङ।
630ले दिनुहुन्छ। लगभग यो 4000मा हामीलाई 600 रुपियाँ डिस्काउन्ट गरेर जम्मा 3600, 3400को भाले तिनवटा गयो। तर हामीलाई दुःख मन चाहिँ यो पेरुङ्गोको 100 लिएर अलिक दुःख मन लाग्यो, त्यति नै। त्यति नै।
यो बोक्नु कि?
ल हाम्रो चाहिँ यहाँ सबै रेडी छ है, रेडी भइसक्यो। के हो हजुर?
कला कसले देखाउँछ?
कला, कला भनेको केटी, कला भनेको केटीको नाम होइन कि के हो?
कलावती। चन्द्रकला हो।
चन्द्रकला।
चन्द्रकला हो।
चन्द्रकला।
हजुर।
चन्द्रकला चाहिँ के को नाम?
केटीको नाम।
केटीको नाम। केटाको?
केटाको त अब रूपकला भन्नु।
रूपकला।
रूपकला।
रूपकला ए।
पैसा, पैसा।
हुन्छ त, भरे घटाउनु
प्लात्तै हक देखाउने छैन फेरि बोक्दाखेरि।
हुनु यहाँ आऊ त। नानी आऊ त। ट्राई गर्नु। होइन त, तिम्रो त्यो होइन, यो त्यसले तान्छ नि, ढिक्क भाले मर्दैन क्या। आउँदैन केटाहरूले हो कि त? यत्रै छ उयस थियो। कुखुराले यो यता तान्छ नि त होइन, कुखुरा खेली खेली हुन्छ क्या। यो चाहिँ होइन, हाम्रो एउटा दाइ आउँदैछ, दाइको लागि दाइको जिउ नापेर सानो छ, त्यही भएर मैले ट्राई गरेको। यो ठिक छ, यसरी बोकाउने हो। ल अहिले चाहिँ हामी चाहिँ ल साथीहरू, हामी हिल गार्डन रेस्टुरेन्टमा छौँ। अब हामी यहाँबाट लगभग अब कुखुरा बोक्ने मान्छे आउँदैछ होइन, यहाँ हामी हेरिरहेछौँ, आएपछि जान्छौँ। दाइको रेस्टुरेन्टमा हामी बसिरहेछौँ। अब लगभग हामी यहाँबाट लाग्छौँ। झोला ठिक उता फर्काउनु नानी। गुड, यो ठिक छ नि मेरो आइडिया। यो चाहिँ ब्रिटिस आइडिया है, यो चाहिँ मल्टी ट्यालेन्टले मात्रै बनाउँछ। लु राखा पर लगेर हुन्छ। ल गुड। ल अब एकजना हाम्रो भाले बोक्ने मान्छे आउनु बाँकी छ।
कहाँबाट आउनु बाँकी?
ऊ सुनिल दाइ। ल, जाउँ, जाउँ, जाउँ।
एभ्रिवान, ल, आज
यहाँ हेर्नु त। दाइ, मैले आइडिया दामी लागेको छैन, दुईवटा
यसरी हो,
फकन लाएर फेरि हाँसिदिनु हुँदैन, बिच्किन्छ नि फेरि। हाँसिदिनु, मर्छ किन अब भाले कहीँ कसैले बोक्दा चेप्टिन्छ नि त। हाँस्यो भने चाहिँ रिसाउँछ नि फेरि। सबैको झोला सधैँ बोक्नु न भनेर भन्नुपर्छ क्या।
यो त अर्कै हो।
दुईजना आइसक्यो, अब दुईजना आउनु बाँकी छ। दुईजना। ल, अब हाम्रो एकजना दाइ पनि आइसक्नुभयो। अरे, अरे, दाइ, दाइ, आइपुग्नुभयो? आमा, गाडी नै लिएर आएछ फेरि। आज चाहिँ पक्का लु, तपाईँहरूलाई धरानमा कुनै पनि किरानाको सामान चाहियो भने हाम्रो दाइकोमा छ। गाडी यहीँ राख्ने हो?
गाडी खोइ त अनि, गाडी लिएर आएको छु भनेको।
अब उतापट्टि राख्नु छ गाडी, त्यहाँ गाडी छ। के आज त सबसे ह्यान्डसम त यता पो देखेको थिएँ हौ मैले त। आमामामामा, मरेको छ आज त, कस्तो कस्तो ओभर लाग्यो आज त, आज त मार्यो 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 आज। आम्मा, भने आज त खतरा भइरहेछ नि त नि गाडीमा होइन, यता हेर्नु नि। आम्मा, आम्मा, ल आज चाहिँ मार्यो यार, मार्यो यार।
चुप! बिल्कुल चुप! हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
त्यो होइन। होइन, आज
बाटोमा चल्नु हो,
बा, कस्तो यो गेटअप त ओभर लाग्यो यार। साँच्चीकै ह्यान्डसम क्या।
अर्ग्यानिक ह्यान्डसम हो।
अनि क्या दिदी गर्ने कि? अनि त्यसमा खोर्सानी हालेर ग्राइन्ड गरेर ल। खोर्सानी छ त्यसमा? त्यसमा मिसाएर खोर्सानी दिदी ल। ल।
मेरो गाडी पो कहाँ राख्ने यार?
अदुवा चाहिँ राम्रो हाल है भाइ।
लसुनको पेस्ट छँदैछ होइन?
अब ब्याग हटाउनु।
अनि अकबरे छ? अकबरे पाँचवटा हाल्दा हुन्छ? पाँच छवटा हाल्दैन अकबरे ल।
हरियो पनि तिन चार ढेडी, हरियो पनि चार पाँच ढेडी हाल्दौ न।
हरियो पनि चार।
ए हो, त्यो त खानुको लागि मजाले। तपाईँ चाहिँ गाडी राख्नु न। भाइ, अकबरे चाहिँ नि खानुको लागि, भातसँग खानुको लागि हालिदेऊ ल।
भाइ, भन्नु गाडी कहाँ राख्नु हुन्छ? बिहे खाएर आएको नि म।
तपाईँ बिहे खाएर आएको हो?
कोट त राख्नु नि भिज्छ भने।
कोट त भिज्यो भने कसम ढेँडो नै हुन्छ।
जाडो हुन्छ नि त।
झोलामा राख्नु।
झोला बोकिहाल्छु त।
झोलामा राख्नु।
तपाईँको झोला चाहिँ कहाँ छ भन्नु?
यो त झोलै भर्छ त नि यसले त नि।
अब झोलाको खाने त्योमा राख्नु।
दाइको बिहाको हो यो कोट चाहिँ?
यो बिहेको होइन हौ। सुन्नु न। बिहेको कोट त कहाँ आउँछ हौ?
ल, होइन, उयो पेस्ट बनाउँछ, पेस्ट भेना। अब लगभग हाम्रो जानुलाई रेडी भइसक्यो। दाइले पनि कोट चाहिँ अब राख्ने भयो। हाम्रो आज तिनवटा भालेको दावेदार चाहिँ हामी छजना छौँ।
थिएन।
एकजनाको नाममा दुईटा, एउटा भाले चाहिँ तिनवटा छजनालाई। यो,
मटन करी।
यो यतिकै हेर्छ, मैले फर्स्ट टाइम देखेको दाइलाई।
होइन, ह्यान्डसमै हुन्थ्यो कि 2 वर्षको कति छाडेको थियो।
साँच्चै ह्यान्डसम कस्तो बुढो त यार। आज यति साह्रो देखेको
नफर्की फर्की नआएर मलाई भनेर गीत गाउनु पर्थ्यो। आएर मलाई भनेर गीत गाउनु पर्थ्यो।
पहिला।
यस्तो यस्तो छ दाइ, पहिले झन्, पहिला
उमेरमा त अनि राम्री त आयो आयो, राम्रीहरू त आयो आयो, बाउलाइलीले धरी दाइलाई बोलाउँथ्यो अरे अनि।
बाउलाइली त चट्टै दाइको छेउमा गयो नि त।
निकै हुन्छ।
निकै हुने अरे।
दाइलाई देखेपछि।
भेटेपछि त।
यस्तो है, आम्मामा।
अब त्यही नभेटेको बाउलाइलीहरू त निकै हुन्छ। त्यही नभेटेको बाउलाइलीहरू त निकै हुन्छ।
के अरे, के अरे?
भन्नु न, त्यो भाइरल होला। हाम्रो पालामा अनि सेक्स भनेको कुरो कहाँ सजिलो थियो त? अहिले मन मिल्यो, कोठा लगो सेक्स। हामीलाई कन्डम किन्नु भनेर त्यो मेडिकलमा फेरि केटीले राखेको हुन्थ्यो क्या, प्रत्येक मेडिकलले क्या। ल, गयो भने कसले छोरा मान्छे बस्छ क्या अब। 4 घन्टा, 5 घन्टा बसिसक्यो, बस्दैन छोरा मान्छे। अनि के साँच्चै हुन्छ।
छोरी मान्छेले पनि मागिने नि त के हुन्छ त्यसैमा चाहिँ?
होइन, त्यो लास के नि हौ, लासन्थी। अहिले त होइन, लास के नि हौ, लासन्थी। अहिलेको जस्तो फिटाउट कहाँ जमाना थियो।
अहिले त कन्डम भन्ने चिज त नर्मल कुरा हो।
नर्मल अब कन्डमको प्र्याङ्क छोरी मान्छेले बनाउँछ, सकिगयो त नि। त्यो एउटा प्राइम मिनिस्टर भन्ने छैन, एउटा युवन्तिका भन्ने कन्डमको केटी, त्यसले अनि कन्डम प्र्याङ्क बनाएको थिएन, स्ट्रबेरी फ्लेभर दिने, फ्लेभर सहित ल भयो भने स्ट्रबेरी फ्लेभरमा दिनु न कन्डम।
त्यतिखेर चाहिँ एउटै फ्लेभरमा भयो है।
त्यतिखेर त हाम्रो पालामा ढाल भन्ने आउँथ्यो, ढाल ढाल भनेर पुरा त्यो ढाल, त्यो टक्क त्यो लडाइँ खेल्दाखेरि छेक्ने ढाल हुँदैन हो, त्यसकै फोटो हुन्थ्यो।
के भन्छ अरे तपाईँहरूको पालामा?
अनि लामे ढाल, लामे ढाल।
ओ
यो त अर्कै हो।
खै कताको फेरि छिटो आउन। ल हामी चाहिँ लाग्यो, हाम्रो चाहिँ अब रेडी भयो। अब एउटा दुईटा तिनवटा बुलेट, हाम्रो आज बुलेट टुरिस्ट हो। भिडियो गर्दैन म बाइक यस्तै तेर्सो यस्तै मार्दा पनि त्यस्तै, मार्दा पनि यस्तै, यहीँ ठाडो यस्तो पारेर मार्दैन होइन, भइरहेको छ ल, भइरहेको छ।
गएछ त अनि सिक्किममा मेरो गीत त त्यस्तो हो त्यो। अनि खोमी त कहाँ घुमाउनु पऱ्यो नि पहिला, खोमी कहाँ समातेर बस्छ खोमी।
ल हामी चाहिँ भेटेर आइपुग्यो। खोइ दुईजना
त्यो बासु भाइकोमा
खाना
लोकल कुखुरा भएर बाँचेको कि विकास भाइ अघि आवाज सानो
ए यो त चेपिसकेको पुरा घाँटी जस्तो भइसकेको
कुद्नु त मर्नु त मर्दैन।
छैन त अनि
ऊ घाँटी ए यो त मर्छ हौ, पुरा घाँटी भइसक्यो कुखुरा। त्यो हेर्नु न, मुनि कार्टुन चाहिन्छ हौ, एउटा कार्टुन खोलेर ल्याउनु पर्छ।
अब्बो ल ल ल ल भेटा आइपुग्यो, भेटार भेटार भेटार। ल हामी चाहिँ भेटार आइपुग्यो। अब यहाँ कुखुरा अलिकति चेप्ट्यो भन्ने कुरा आयो, अब यसलाई फेरि बनाएर हामी लाग्छौँ। भेटार भेटार बजार दामी बनाएको थियो त यहाँ।
मर्छ यार, घाँटी नै पुरा यस्तो भइसकेको थियो यार। यस्तो यसमा हालेर बरु यो बाँधौँ न बरु, सबै निकालौँ कि
होइन नि, यो त सानो हुन्छ नि, दुईटा लगाएको चाहिँ होइन, एउटाले एउटा पनि अट्दैन झन्
यार। चारो बनाउने कि यो खेतमा चाहिँ
ए
फेरि खोल्नु पर्यो नि।
खोलौँ यार।
ल हिँड हिँड हिँड, भेना भेना चढ्नु। ल हामी चाहिँ भेटारबाट ओह्रालो लाग्यो। यही बुलेटमा जहिले सामान चाहिँ हुन्छ है मेरैमा। ल ल हिँड्नु हिँड्नु। यहाँ चाहिँ हाम्रो दाइलाई चाहिँ ओभरटेक गरेर चाहिँ हानिदियो। नयाँ बाइकलाई छुनु पनि छुएछ।
के कुराको भनेर भन्यौँ।
यो नयाँ बाइक रहेछ फेरि बुलेट, पछाडिको लाइट अलिकति छुइदिएर प्लान्टै गएछ क्या, त्यही भएर अलिकति समस्या ढिलो भयो।
यहाँ आएर उतार्नु भएको त
कहाँ जानु लागेको नि?
प्लाटै त होइन, झन्डै मान्छे प्लाटै पारेछ।
मान्छे नै हाल्न प्लान्ट भयो।
यो गाडी चाहिँ कहाँ छिर्यो यहाँभित्र?
कता पुग्नु पर्यो?
यस्तो भएछ यो चाहिँ। ल
धेरै बचेको नि होइन?
यो लेगाड चिप्लेर गयो, नालीमै छिरेको अरे। ऊ यहाँबाट छिरेको छ, त्यहाँबाट चिप्लेको रहेछ, यहाँ आएर गएछ। खोइ भेना धन्न आज तपाईँहरूको चाहिँ आज काल गऱ्यो मान्छेले झन् यार। यस्तो भएछ यो चाहिँ। तपाईँहरू चाहिँ लड्नु भएन?
लड्यौँ नि।
लडेन नि।
भाइ सोध्यौ?
हजुर होइन हौ, धरानकै हुनुहुन्छ।
कति पर्छ सेट
यहाँ ठोकिएछ, यस्तो भएछ कुदाउने मान्छे चाहिँ।
10-12 हजार।
खोइ हात अगाडिको कस्तो भयो?
हजुर दाजु
टाँका लाउनुपर्छ।
ल भाइ 10-12 सुन्यौ नि, मैले 10-12 सुन्नु, 10-12 हजार। हेलो, खोइ लाउड छैन यो? म यहाँ गाडी कुदाउँदा भाइले पछाडि स्पिड ओभर स्पिड आएर ड्याममा हिर्काइदिएको मलाई। मेरो समस्या भन्दा नि मेरो गाडी चाहिँ मलाई चाहिँ खासै बाइक चाहिँ मेरो अलिकति भइरहेको
को मङ्गलबारे?
पितुङ भन्छ क्या।
हो?
पितुङ दाइ, पितुङ भन्छ नि त्यो मङ्गलबारे चोकदेखि।
होइन, मलाई त खासै भाइलाई चाहिँ अलिकति भइरहेको।
लुते हो? पित्रुङ मनी?
पितुङ भन्ने उहाँहरू अगाडि अगाडि हुनुहुन्थ्यो क्या, अनि निकै बेर भयो भन्नुहुन्थ्यो यहाँ मूलघाटमा पर्खेको, अनि म अलिक धरानबाट ढिलो ढिलो भयो। यहाँ माथिल्लो दोकान
हामी चाहिँ जस्ट now तम्बर पुल आइसक्यो। हाम्रो चाहिँ अलिकति पछाडिबाट अर्कोले हानिदिएर ओभरटेक गरेर अलिकति दाइहरू घाइते भएर पछाडि हुनुहुन्छ। हामी चाहिँ लगभग आइसक्यो। सो गाइस गर्मी छ, गर्मी छ, गइँदैछ, यात्रा जारी छ, यात्रा जारी छ, यात्रा जारी छ। ल अहिले हामी चाहिँ धनकुटाको थलथले भन्ने ठाउँ आइपुग्यो। एकदम राम्रो रमणीय स्थल रहेछ, बबाल रहेछ है। तल गाउँ रहेछ। आमामा त कुहिरो लागिरहेको छ। हाम्रो चाहिँ अहिले ग्रुप किन छुट्यो भन्दाखेरि चाहिँ एउटा हामीलाई आउँदाखेरि एउटा मातेको मान्छेले चाहिँ हामीलाई चाहिँ एक्सिडेन्ट गरिदिएर चाहिँ अहिले रिटर्न ब्याक फेरि तम्बरमा ट्राफिकमा त्यो गाडी छोड्ने कुरा भएर चाहिँ दुईजना उता दुईजना ब्याक टु पछाडि आउँदै हुनुहुन्छ। हामी चाहिँ अलिक अगाडि आइयो। सो गाइज बबाल छ, पुल बबाल भइरहेको छ, घाम लागिरहेको छ। लगभग हामी अब 15 किलोमिटर मात्रै बाँकी छ हामी छिन्ताङ पुग्नको लागि, आजको हाम्रो डेस्टिनेसन पुग्नको लागि। सो गाइज हामी अहिले चाहिँ रेडी छ है। हामी चाहिँ मन्दिरको छेउमा हामी आइपुगिसक्यो। बाटो अप्ठ्यारो भएर यहाँ बिच्किएको अवस्था, नयाँ बाइक। अनि बोसको बस्ने ठाउँ नै यो घर हो त, अनि भरे झार्नै पर्छ। ल ल भलिबल खेल। मन्दिर जानु सुरु भयो। झोला चाहिँ ल्याउन, झोला चाहिँ राख्नु दिइहाल्नु हुँदैन। अम्बो फेरि 1 सेकेन्ड। अम्बो यार फेरि नानी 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 एउटा एउटा लु हान त ल, यता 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 फेरि ल लु हान त, एकचोटि हान त ल। हेलो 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 साथीहरू, हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि भरपुर मनोरञ्जन त लिनु नै भयो होला भन्ने पूर्ण आशा भरोसा गरेको छु। सो गाइज तपाईँहरूलाई फुल भिडियो चाहिँ हामीले देखाउन असमर्थ भयौँ, किनकि 24-25 मिनटको मात्र गर्न सकियो, किनभने सबै एलाउ गरेन, किनभने नयाँ नयाँ हाम्रो च्यानल हो। अहिले धेरै चाहिँ अब अपडेट हुन दिँदैन रहेछ युट्युबले। सो गाइज, त्यसैले अब यसको नेक्स्ट पार्ट चाहिँ हामी जुन मन्दिरसम्मको छ, नेक्स्ट पार्ट चाहिँ मन्दिरभित्र हाम्रो पूजा गरेको, अनि त्यहाँबाट मन्दिरबाट हामी निक्लेको, खाएको, बसेको सबै इन्जोय गरेर तपाईँहरूलाई चाहिँ नेक्स्ट पार्ट 2मा देखाउन चाहन्छौँ। सो गाइज, अहिलेको लागि चाहिँ अब टाइम नभएर ठिक्क मन्दिरसम्म पुगेको मात्रै छ। अब इन भएको र त्यहाँभित्र हाम्रो सामानहरू हराएको मन्दिरमा, अनि यो चाहिँ हाम्रो नेक्स्ट भिडियोमा तपाईँहरूलाई अपडेट हुनेछ। सो गाइज, अहिलेको लागि चाहिँ तपाईँहरूलाई हामीले घरदेखि हिँडेदेखिको यहाँसम्मको भिडियो चाहिँ यतिमै क्लोज गरिएको छ। सो गाइज, नेक्स्ट पार्ट पनि हेर्नु होला भन्दै तपाईँहरूलाई जो कोही तपाईँहरू हाम्रो च्यानलमा जोडिनु भएको छैन भने र जोडिनु हुने साथीहरूलाई मोस्ट welcome. र हाम्रो च्यानललाई चाहिँ जहिले पनि सब्सक्राइब एन्ड लाइक र सेयर गरिदिनु चाहिँ नभुल्नु होला। Okay, take care, bye bye.